चतरा धाममा पहिलो कुम्भ मेला भएको थियो।
मोरङ
बाल सन्त मोहन शरण देवाचार्य आउनुभएपछि पहिलो भएको थियो। त्यहाँ प्रत्यक्ष प्रसारण गर्ने एकजना प्राविधिक साथी र म गएका थियौँ। अनि त्यो बेलामा माओवादीले भर्खर चैनपुर हानेर झन्डै 100 जना हाराहारी मान्छे मरेको बेला थियो। हामीलाई उहाँहरूले बोलाएको भयो भने उहाँहरूले बस्ने ठाउँ चाहिँ हामीलाई दिनुभएको थियो। कहाँ भने त्यहाँ तल नदी किनारमा एउटा सरकारी अफिसको गेस्ट हाउसमा। अनि त्यहाँ हामीले आफूलाई अलिक असुरक्षित महसुस गऱ्यौँ। सरकारी कार्यालय गेस्ट हाउस होइन, यताउता त्यहाँ के हुन्छ के हुन्छ भनेपछि त्यो प्राविधिक साथी र मैले के भन्यो भने मानिलिनुहोस् हामी चाहिँ बस्नु थियो हामीलाई 15 दिन त्यहाँ। 15 दिन चाहिँ हामी मानिलिउँ पिकनिक आएको सम्झौँ अथवा टुर हामी आफ्नै घुम्न आएको सम्झौँ, धरानमा रुम लियौँ, एउटा होटलमा कोठा लियौँ, धरानमा बसेर जाने आउने गऱ्यौँ भनेर हामीले अफिसलाई नभनेर आफ्नै खालको त्यो खालको म्यानेज गऱ्यौँ। त्यो बेला अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइन टेलिफोन भेचे होइन, मार्क्स लाइन के के लाइन, त्यहाँबाट टेलिफोन लाइनबाट लाइभ गर्नु पनि टेलिफोन लाइनबाट राम्रोसँग लाइभ हुँदैन थियो। अनि हामीले के गर्यौँ भने मसँग त्यो रेकर्डरमा क्यासेटमा भोलि बिहान लाइभ गर्नलाई चाहिने सामग्री अघिल्लो दिन दिउँसै गयो। अनि सर मान्छेहरूसँग फरक फरक क्यासेटमा फरक फरक मान्छे इन्टरभ्यू गऱ्यो। अनि बिहान चाहिँ हामी होटलकै कोठामा बसेर टेलिफोन जोडेर लाइभ गर्थ्यौँ। अनि एक दिन चाहिँ अनि दुईवटा माइक राखेर लाइभ गर्थ्यौँ। अनि एक दिन बिहान चाहिँ कोका नदी र अर्को के नदी, दुईवटा नदी मिसिएको यसो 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 होइन भएको, यसो यसो पानी छङछङ कराइरहेको जस्तो आवाज, पूर्वबाट लालीमा पूर्वको किरण छाट छरेसी माथि पाखाहरूमा उज्यालो आइसकेको छ, बराह क्षेत्र बराहधाम खुलिसकेको छ, भक्तजनहरू आउनु थालेका छन्, घन्टीहरू बज्न थालेको यस्तो भएको छ भने पानीको साउन्ड इफेक्ट चाहिँ आएन क्या। त्यत्रो नदीको कुरा गरिरहेछ, नदीको डिलमा बसेर कुरा गरे भन्ने छ, अरू त बज्यो तर त्यो पानीको आवाज त आएन भनेपछि एउटा माइक हातमा लिएर बोल्दै थिएँ म। अनि मैले अर्को माइक चाहिँ लिएर टोइलेटको छेउमा लगेर अर्को माइक छेउमा राखेँ र भित्र मैले धारा छोडेपछि छ्यारारा धाराको आवाज आयो क्या। मैले बोलेको आवाजसँग धाराको त छ्यारारा आवाज मिक्स भएर रेडियोमा सुन्दाखेरि मान्छेलाई कस्तो लाग्यो नि, वाह नदीको क्या आवाज आइरहेको जस्तो क्या। त्यसरी आवाज मिक्स गरेर मैले लाइभ गरेको। अनि मन्दिरको लाइभ गरिरह भनेको छ, तर मन्दिरको नोइज त आउनु पऱ्यो नि, अहिले वेद सेद पढेको यताउता गरेको, शङ्ख घन्टा बजेको। एउटा कुनै टेलिभिजन च्यानलमा बिहान चाहिँ हामीले यसो हेरेको विज्ञापन सिज्ञापन बजाउँदो रहेछ, पुरै वेदपाठ मात्रै बजाउँदो रहेछ क्या, हरे ओ माधव शान्ति अन्तरिक्षको शान्ति बजाउँदो रहेछ। टिभी खोलेर मधुर आवाजमा त्यो बजाइदिएर अनि ब्याकग्राउन्डमा मैले बोल्दाखेरि बोलेपछि त त्यो ब्याकग्राउन्ड अनि घर घरमा सुन्दाखेरि त झननननननन क्या मजा आउने ऊ यसरी। अनि त्यो बेला अहिले जस्तो डिजिटल रेकर्डिङको कुरा थिएन, यो 50-52मा रेडियो हामी छिर्दाखेरि यो 54 55 56 कति सालतिर कुरा हो। अनि त्यो बेलामा चाहिँ त्यसरी हामीले प्राप्त स्रोत र साधनलाई प्रयोग गरेर त्यो बेला हामी स्प्लाइसिङ टेपले टाँसेर, स्पुल टेपलाई पत्तीले काटेर अनि शब्द काटेर स्प्लाइसिङ टेपले टाँसेर आफै एडिट गरेर बजाउने जमानामा त्यसरी बाहिर भएको स्रोत साधनलाई प्रयोग गरेर लाइभ गरेर रेडियोमा चाहिँ सुन्न लायकको राम्रो सामग्री हामी पठाउँथ्यौँ क्या। अनि एकपल्ट सोलु गएको, म सोलुको मलाई मिति नै थाहा छ, 54 साल वैशाख 24 गते बुद्ध जयन्तीको दिन सोलुबाट लाइभ गर्नुपर्ने थियो। त्यहाँको चाहिँ गुम्बाबाट लाइभ गर्ने भनेको अघिल्लो दिन बेलुका हामी सोलु पुग्यौँ। भोलिपल्ट बिहान काठमाडौँबाट एउटा टिम बिहान 8 बजे 8:30 बजे नै फ्लाइट थियो वैशाख महिना। अनि उहाँहरू 15-20 मिनटको फ्लाइटमा सोलु पुगिहाल्नुहुन्छ। 11 बजेपछि लाइभ गर्ने, 11 बजीको समाचार 5 मिनट बस्थ्यो, 11:05देखि 1 बजीसम्म 1 घन्टा 55 मिनट लाइभ गर्ने भनेर सबै कुरा हो। 54 साल वैशाख 24 गतेको कुरा। तर 23 गते हामी पुग्यौँ। हामीले गएर इक्विपमेन्ट लगाएर जोडेर लाइभको लागि सब रेडी तयार अवस्थामा रह्यौँ र सबैजनालाई भन्यौँ तपाईँहरू बिहान 10 बजे जम्मा भइदिनु होला, हामी हिँड्दै हिँड्दै गएर गुम्बामा 11 बजे पुगिसक्नुपर्छ र गुम्बाबाट 11 बजे लाइभ गर्नुपर्छ भनेर हामीले सब भनेर तयारी गरेका थियौँ। तर 23 गते बेलुका यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, सोलुमा पानी यस्तो पानी पऱ्यो। भोलिपल्ट बिहान त त्यो धुम्म कुहिरो लाएर बिहान 11 बजीसम्म त अँध्यारै जस्तो थियो, कोही मान्छे आउँदै आएनन्, कोही मान्छे त्यहाँ एकजना लामा बा, एकजना मेरो प्राविधिक र म मात्रै बसिरहेको छु। अब टेलिफोन लाइन जोडेको छ, काठमाडौँबाट जहाज आएन, कोही मान्छे आएन। अब अहिले जस्तो सहज पनि थिएन, मोबाइल पनि थिएन। अब गर्ने के, कि रेडियो नेपालको खातामा जम्मा भइसकेको पैसा के अरे सोलुखुम्बु जिल्ला विकास समिति र सल्लेरी गाउँपालिकाको पैसा फिर्ता गर्नु पऱ्यो कि 1 घन्टा 55 मिनट एक्लै लाइभ गर्नु पऱ्यो। त्यसो मैले 1 घन्टा 55 मिनट एक्लै लाइभ ठोकिदिएको, ठक्क बसेर। यसरी रेडियोमा यस्ता यस्ता अनौठा अनौठा कामहरू चाहिँ हामीले गरेका थियौँ।